सबै सम्मानित हुने विशिष्ट महानुभावहरूको तर्फबाट मैले सम्माननीय पूर्वराष्ट्रपतिज्यू, माननीय सभापतिज्यू, मान्यज्यूहरू, माननीय पूर्व शिक्षा मन्त्रीज्यू, मेरा अत्यन्त आदरणीय अग्रज अभिभावकज्यूहरू, शिक्षाप्रेमी, शिक्षासेवी आदरणीय साथीहरू, फेयर एक्सप्रेसका सबै सम्मानित पदाधिकारीज्यूहरू र यो आयोजकको टिममा संलग्न हुने विशिष्ट महानुभावहरू, मैले सञ्चारकर्मी साथीहरूलाई पनि विशेष रूपमा नमन गर्न चाहेँ, सहकर्मी साथीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू जो आज शिक्षाको लागि एउटा हाम्रो सबैको अत्यन्त महत्त्वपूर्ण जमघट भएको छ। मैले यसको लागि यहाँले जुन हामीलाई सम्झिनुभयो, अवसर दिनुभयो, 2 मिनटभन्दा बढाउन सकिन्छ भने अलिकति यसो हेरिदिनु पर्ला भन्ने विशेष अनुरोध साथ मैले एक दुईवटा कुरा राखेँ। पहिलो कुरो चाहिँ यो अत्यन्त महत्त्वपूर्ण कामको सुरुवात गर्नुभएको छ, हामीलाई सम्झिनुभयो। यो विशिष्ट अवसरमा मलाई लाग्छ नेपालका सम्पूर्ण लब्ध प्रतिष्ठित शिक्षासेवी साथीहरू यहाँ हुनुहुन्छ। यो अवसरलाई पनि उपयोग गरेर एक दुईवटा कुरा केही राख्न चाहिँ हामीले अवसर खोजिरहेका छौँ। त्यसको लागि मैले विशेष रूपमा नमन गरेर पुनः यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहेँ। अब नेपालको सन्दर्भमा मलाई लाग्छ हामी सम्मानित भयौँ, तर यो सम्मानको हकदार भनेको नेपालका अभिभावक हुन् जस्तो लाग्छ मलाई। विशिष्ट हिसाबले जसको योगदान छ, जो अदृश्य छन्, जसको भूमिका धेरै देखिँदैन, तर भूमिकाको मूल जो कारक छन् ती कारक भनेका नेपालका अभिभावक, त्यसमा पनि आमाहरू। मलाई लाग्छ नेपालका आमाहरू नभएको हामी यहाँ हुन्थेनौँ। यो कुरामा मलाई चाहिँ त्यो कारण हामीले सम्मान पाउनु भनेको हाम्रो सम्मान आमाहरूमा समर्पित हुनुपर्छ जस्तो लाग्छ। त्यो कारणले पनि यो एउटा महत्त्वपूर्ण अवसरको लागि जसले नेपालमा आफू दुःख सहेर, पीडा बोकेर, आफू नखाएर हामीलाई यहाँ पुर्याउनु भएको छ, अथवा हामी सबैलाई नेपालको शिक्षाको कुनै एउटा चाहिँ सही रूपमा सम्मानयोग्य पात्र हुनुहुन्छ भने ती हाम्रा अभिभावक हुन्। त्यसमा मैले विशेष गरिकन आमाहरू हुन् जस्तो लाग्छ। मैले त्यसलाई चाहिँ सुरुवातमा राख्न चाहेँ। र त्यसपछि अर्को कुरो, अब नेपालले धेरै राम्रो काम गरेको छ भन्ने अनुभूति हुनुपर्छ। कता कता हामीमा हीनताबोध, नेपाल केही पनि छैन, यो चाहिँ गइगुजेको मुलुक हो भन्ने त्यो एउटा चाहिँ जो भाष्य छ, त्यो भाष्यको रूपान्तरण अत्यन्त आवश्यक छ। दक्षिण एसियामा खास गरिकन सामाजिक सूचकहरूको आधारमा शिक्षाका सूचकहरूलाई हेर्ने हो भने नेपालले धेरै ठुला उपलब्धिहरू हासिल गरेको छ। 50 वर्ष, 10 वर्ष यहाँ जसरी हेर्नुहुन्छ, नेपालले उपलब्धि गरेका कुनै पनि कुरामा चाहिँ हामी त्यस्तो एकदमै हीनताबोध गर्नुपर्ने अवस्था छँदै छैन। त्यस कारण मैले हाम्रो सहभागिताका दृष्टिकोणले जुन किसिमको पहुँचको कुरा छ, अब हामीले अहिले पनि अब आज एसईको परीक्षा भइरहेछ, त्यहाँ हेर्ने हो भने सहभागिताको दृष्टिकोणले मलाई समयको लागि त होइन, सचेत गराउनु है, मलाई भित्र डर लागिरहेको छ अलिकति। त्यस कारणले अहिले जुन हाम्रो परीक्षा चलिरहेको छ, त्यो परीक्षाको स्वरूप हेर्ने हो भने पनि छात्राहरूको, दलितहरूको, अपाङ्गता भएको व्यक्तिहरूको पनि सहभागिता चाहिँ अत्यन्त प्रेरणादायी छ। हामीले गर्व गर्ने कुरा हो। हामी जति विपन्न अवस्थामा रहे पनि, जति विकट स्थिति भए पनि नेपालमा शिक्षाप्रतिको समर्पण भाव भनेको हामी सबैले सम्मान गर्ने महत्त्वपूर्ण एउटा हाम्रो प्राप्ति हो जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि हामी सबैले एउटा चाहिँ सम्मानित हुने वातावरणमा शिक्षालाई लैजानुपर्छ भन्ने हिसाबले जुन आजको विषयवस्तु छ, विषयवस्तुमा चाहिँ नेपालमै गुणस्तरीय शिक्षा सम्भव छ भन्ने कुरामा सम्भव छ भन्ने दृष्टान्त चाहिँ प्रस्तुत भएकै छ। त्यसलाई कसरी गुणस्तरीय भनेको मेरो विचारमा अब साथीहरू यहाँ एकदम मेरा अग्रज विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, गुणस्तरीय भनेको सिकाइ हो। त्यसलाई अरू धेरै कलेबर नलागिकन गुणस्तरीय शिक्षा भनेको सिकाइ छ कि छैन भन्ने कुरा हो। सिकाइका सम्भावनाको खोजी गर्ने हो भने हामीले केही दृष्टान्तहरू पनि हेर्नुपर्ने हुन्छ। तर विद्यालयमा एउटा कुरो वास्तविकता हामीले चित्रण गर्ने हो भने यहाँहरू जति समर्पित साथीहरू हामी सधैँभरि यस्तो साक्षात्कार गर्न पाउँदैनौँ। त्यस कारण हाम्रो बालबालिकाहरू विद्यालयमा आउँछन्, तर आएको बालबालिका टिकाउन सकेका छैनौँ। जस्तै आजकै एसईमा पनि हेर्दाखेरि 50% हाराहारी मात्रै त्यहाँ सहभागिता छ। 50% नानीहरू हामीबाट विमुख भए। किन विमुख भयो भन्ने कुराको खोजी गर्नु बहुत जरुरी छ। केही कुरा अब हाम्रो विद्या सर यहाँ हुनुहुन्छ, यसमा चाहिँ एकदम अभियन्ताकै रूपमा काम गर्नुभएको छ। तर त्यो अनुशीलनको कुरा गर्ने हो भने हामीले अलिकति चिन्ता गर्नुपर्ने विषय भनेको चाहिँ हामीले हाम्रा नानीहरूलाई किन त्यो कुराको सुनिश्चितता गर्न सकेनौँ, हामीबाट किन टाढा भएर गयो भन्ने कुरा हो। दोस्रो कुरा मैले चाहिँ अलिकति हाम्रो पाठ्यक्रमको समावेशता, कक्षा कोठाको जो आत्मीयता छ नि, हाम्रो कक्षा कोठाहरू एउटा अलिकति निरस छन्, त्यहाँ कुनै आत्मीयता प्रकट हुँदैन, त्यो आत्मभावको बोध हुँदैन। त्यस कारण मलाई लाग्छ अलिकति हाम्रा केही कमजोरी छन् जसले गर्दा हाम्रो नानीहरू हामीबाट चाहिँ टाढिएका छन्। त्यस कारणले पाठ्यक्रमका समावेशका कुराहरू, त्यसपछि हाम्रो जुन अहिलेको भौतिक दूरी घट्यो, हाम्रो भौतिक हिसाबले हाम्रो पहुँच बढ्यो, तर जुन किसिमको त्यो मानवीय संवेदना थियो, सामाजिक दूरी बढेर गएको छ। सामाजिक दूरी भनेको गरिबीको कारणले, सामाजिक विभेदका कारणले जुन भित्रका अरू मानवीय संवेदनाका पक्ष छन् ती कुरामा चाहिँ हामी अत्यन्त बेखबर भएको जस्तो मलाई अनुभूति भएको छ। मैले कुनै आधिकारिक कुरा भन्दा नि मैले भोगेको अनुभूति गरेको कुरामा चाहिँ हाम्रो साथीहरूको तर्फबाट पनि यो कुरा मैले राख्न चाहेँ। त्यसपछि अर्को कुरा हाम्रो हेर्नुहोस् न, यदि हामीले गुणस्तरको सुनिश्चितता गर्ने भने आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो जीवन प्रणालीलाई गुमाएर शिक्षा प्राप्त हुनै सक्दैन। त्यसकारण आजको हाम्रो छलफलको विषय के हुनुपर्छ भने गुणस्तरीय शिक्षा प्राप्तिमा चाहिँ कुनै दुविधा रहेन, तर त्यसको लागि के हामीले चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। हाम्रो भाषालाई फेरि फर्काउँ स्कुलमा, हाम्रा भाषालाई हराउँदै लैजाने अनि अरूका भाषालाई भित्र्याउने कुरा एकदमै असह्य, स्वीकार्य हुनै सक्दैन, त्यो कुरा ठिक छैन। त्यो कारणले जहाँ जति हाम्रो जग भनेको हाम्रो संस्कृति हो, हाम्रो भाषा हो, त्यही जगबाट हाम्रो आजको हाम्रो प्रमुख व्यक्तित्व सम्माननीय पूर्व राष्ट्रज्यू, उहाँ आफै एउटा हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ, आइकन हुनुहुन्छ भनौँ न। एउटा भैँसी चराएर आफ्नो जीवन निर्वाह गरेको त्यो जीवन प्रणालीबाट नेपालको नेतृत्वमा यहाँ चाहिँ आदर्श व्यक्ति बन्नुभयो। त्यो एउटा चाहिँ भनौँ न उहाँको आफ्नो अनुशीलनता, आफ्नो एउटा चाहिँ समर्पण भावले त्यो भएको, तर त्यो सामान्य स्वरूप होइन नि त्यो त। त्यस कारणले गर्दा मलाई के लाग्छ भने नेपालमा हाम्रो संस्कृति, हाम्रो धरोहरलाई कसरी शिक्षामा जोड्ने भन्ने कुरा एकदमै ठुलो प्रश्न हो जस्तो लाग्छ। मैले यो कुराको लागि अलिकति अनुरोध गर्ने चाहेँ। त्यसपछि हाम्रो हार्डवेयरको पक्ष चाहिँ ठिक राम्रो छ, जस्तै आजै पनि हामी देखिरहेछौँ एकदम हामी कति कति राम्रै किसिमको अवस्थामा छौँ, तर सफ्टवेयर चाहिँ हाम्रो मिसिङ छ नि, सफ्टवेयर चाहिँ छैन शिक्षामा। त्यही कारणले यदि गुणस्तरीय शिक्षा दिने हो भने त्यो भित्रको जो हराएको त्यो सूक्ष्म पाठ छ, सूक्ष्म पक्षलाई हामीले प्राप्त गर्नुपर्छ। त्यही कारणले मलाई लाग्छ जस्तै बाल विकासको कुरा गर्दा, प्रारम्भिक शिक्षाको कुरा गर्दा, आधारभूत शिक्षा, माध्यमिक शिक्षामा हामीले निकै राम्रो किसिमले पहुँचको विस्तार गरेका छौँ, सहभागिता भएको छ, एउटा आँकडाको हिसाबले राम्रो हाम्रो लक्षण देखिया छ। तर के भइदियो भन्दाखेरि अहिले हामीले जस्तै अब जे जति परिणाम प्राप्त गरेका छौँ त्यसलाई जीवनमा जोड्नै सकेका छैनौँ। त्यो कारणले अलिकति त्यसको जीवनसितको, समाजसितको जो एकाकार हुनुपर्ने अवस्था थियो त्यो कुरा चाहिँ फर्केको छ, त्यो कुराको अभाव छ। गुणस्तरीय शिक्षा प्राप्तिको लागि त्यो कुरा अपरिहार्य छ जस्तो लाग्छ मलाई। त्यही कारणले मैले अन्तिम अन्तिममा छु। अब आजै पनि जस्तै अब परीक्षा दिइरहेको छ नानीहरू, तर परिणामको त्रास छ नि त, हेर्नुहोस् न, परिणामको त्रास शिक्षामा रहेसम्म गुणस्तरीय शिक्षा हुन सक्दैन। त्रासमुक्त शिक्षा नै गुणस्तरीय शिक्षा हो जस्तो मलाई लाग्छ। हाम्रो पुलिस राख्ने, त्रास सिर्जना गर्ने, फेल हुन्छ कि भन्ने डरबाट चाहिँ हामीले भावना चाहिँ प्रकट गर्ने कुरा चाहिँ गुणस्तरीय शिक्षा हुन सक्दैन। त्यही कुराको रूपान्तरण आवश्यक छ जस्तो लाग्छ मलाई। यी कुराहरूमा अलिकति हामीले चाहिँ सोच्नुपर्छ। यहाँ सबै साथीहरू विज्ञ हुनुहुन्छ, हेरिदिनु होला, बुझिदिनु होला भन्ने अनुरोध हो। अब शिक्षक सारथी हो, त्यसमा कुनै दुविधा छैन। शिक्षकको नेतृत्व बेगर हाम्रो गुणस्तरीय शिक्षा सम्भवै छैन। तर नेपालका शिक्षकलाई हामी अलिकति हेय दृष्टिकोणले हेरिरहेका छौँ, त्यसको सम्मान पुगेन। शिक्षकमाथि निगरानी भन्दा पनि शिक्षकमाथि विश्वास गर्ने हो। हाम्रो शिक्षामाथि किन विश्वास भएन भने हामीले शिक्षकलाई विश्वास गरेनौँ। त्यस कारण मलाई चाहिँ कता कता हाम्रो शिक्षकको जस्तै गुरुकुल परम्परा थियो, एउटा शिक्षकको विरासत थियो, त्यो विरासत गुमाएपछि हाम्रो मणि नभएको अवस्था छ क्या। हाम्रो शिक्षामा जो एउटा गुरुले पाउनुपर्ने जो स्वरूप छ त्यो स्वरूपलाई हामीले अलिकति गुमाएका छौँ, त्यसलाई पुनर्प्राप्ति गरौँ। शिक्षक भनेको जागिरे एउटा काम गर्ने कर्मचारी होइन, त्यो शिक्षकमा अलिकति सार्वभौम वैशिष्ट्य पक्ष पनि भएको कारणले त्यो कुरा पनि हामीले हेर्नुपर्छ जस्तो मेरो विनम्र आग्रह हो यहाँ समक्ष। अनि अन्तिममा चाहिँ मैले अब हामी कहिलेकाहीँ यत भाव तत् भवति भन्छौँ। अब भावना यदि राम्रो छ भने परिणाम राम्रो हुन्छ, त्यसमा कुनै दुविधा रहेन। तर भइ के दिएको छ भने हामीले कहिलेकाहीँ जस्तै अब जो एउटा सतहमा आउने परिणामलाई चाहिँ सेलिब्रेट गरेका छौँ, तर जुन भित्रको गुह्य पक्ष छ, जुन हाम्रो उसको नैसर्गिक स्वरूप छ, त्यसलाई त्यति धेरै सम्मान नगरेको कारणले शिक्षामा हाम्रो जो गुणवत्ता छ, भित्रको नैसर्गिक स्वरूप छ, त्यसलाई कसरी अन्तर सम्बन्धित गर्ने भन्ने कुरा चाहिँ अहिलेको हाम्रो एउटा विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। छलफलको एउटा त्यो स्वरूप ग्रहण गरोस्। तर उच्च शिक्षाको कुरा गर्दाखेरि जुन कलङ्गामा अहिले दृष्टान्त एउटा देखियो, त्यो नेपालको लागि लाजमर्दो घटना हो। कलङ्गा जस्ता ठाउँमा नेपालका विद्यार्थी जानु भनेको बाध्यताले सिर्जना गरेको एउटा परिणाम हो। अब हामी त्यस्तै कुरा सहेर बस्नु त्यो हुन्न जस्तो लाग्छ मलाई।
नेपालले शिक्षामा किन विश्वास आर्जन गर्न सकेन, हाम्रो नानीहरू किन विमुख भएर गए, कलङ्का जस्ता ठाउँमा उनीहरूको रोजाइ किन भयो, त्यस्ता अरू पनि हुन सक्छन्, हाम्रो जानकारीमा त्यो आयो, तर यो एउटा व्यापक अवस्था हो। त्यस कारणले हाम्रो शिक्षाप्रतिको हाम्रा नानीहरूको अभिभावकको विश्वास नहुनु भनेको गुणस्तरीय शिक्षाको सबभन्दा ठुलो एउटा जटिल परिस्थितिको त्यो उजागर देखिया छ, उजागर हो जस्तो लाग्छ। त्यसलाई रूपान्तरण गर्नु बहुत जरुरी छ भन्ने कुरामा हाम्रो विमति छैन। त्यही कारणले गर्दा मलाई लाग्छ नेपालमा गुणस्तरीय शिक्षा छ भन्ने कुरामा हामी अझै पनि दुविधामा छौँ, केही कुरामा अपूर्णता छ, तर त्यसलाई हुने बनाउनु पर्छ। हुने बनाउनुको लागि मैले एउटा सानो उदाहरण मात्रै प्रस्तुत गर्न चाहेँ। गुणस्तरीय शिक्षाको सिकाइको जो सुनिश्चितताको कुरा हामीले गरिरहेका छौँ, एउटा दृष्टान्त मैले भनेर धेरै साथीहरूलाई थाहा छ। स्क्यान्डिनेभियामा जस्तै फिनल्यान्डकै कुरा गरौँ, अरू थुप्रै उदाहरण छन्, कोरियाका छन्, सिङ्गापुरका छन्, मैले छुट्याएँ, थुप्रै उदाहरण छन्, तर मैले चारवटा कुरा मात्रै ध्यान आकृष्ट गर्न चाहेँ। एउटा कुरो शिक्षक, जस्तै हामीले खास गरी फिनल्यान्डले देखाएको एउटा राम्रो उदाहरण भनेको चारवटा कुरामा चाहिँ एकदमै ध्यान दिएको देखिन्छ गुणस्तरीय शिक्षाको लागि। सूत्र नम्बर 1 भनेको शिक्षक, शिक्षक अब्बल हुनु पर्यो। अब्बल भनेको शिक्षक भनेको विद्यार्थीलाई माया गर्ने शिक्षक, ज्ञान नहुन सक्छ, माया गर्ने शिक्षक चाहिन्छ। दुई कुरा चाहिँ समावेशिता, कुनै पनि भेदभाव हुनुहुन्न, जातको हिसाबले, वर्गका हिसाबले, अन्य कारणले। तेस्रो कुरा चाहिँ खानाको पोषणयुक्त खाना। लगभग 40% नानीहरू पोषणबाट अहिले पनि वञ्चित छन्, कुपोषण छ हाम्रो नानीहरूमा। कुपोषण छ भने सिकाइ सम्भवै छैन। त्यस कारणले गर्दा अलिकति हाम्रो नानीहरूको गरिबी पनि त्यहाँ जोडिन्छ। र अन्तिम कुरा चाहिँ भयमुक्त कक्षा कोठाको वातावरण। भय भनेको मैले भने फेल हुने भय छ, त्यहाँ गृह कार्यको भय छ, त्यस्तै गरिकन पहिलो दोस्रो हुने भय छ, त्यस्तै गरिकन किताबको भारी बोक्ने त्यहाँ त्रास छ, र साथसाथै 6 वर्षभन्दा पहिले नानीहरूलाई चाहिँ एउटा कोठरीमा लगेर विद्यालयको त्रासबाट चाहिँ हामीले त्यसलाई पनि अलिकति ज्यादा कठोर यात्रा दिइरहेको छौँ। त्यस कारणले यी जो चारवटा मुख्य पक्ष छन्, यो पक्षमा केही बहस हुनुपर्छ। यसबाट हामीले चाहिँ अलिकति केही न केही जुन आफ्नो अनुभूति छ त्यो प्रकट गर्न पायौँ भने नेपालको शिक्षामा रूपान्तरण सम्भव छ। अन्तमा चाहिँ मैले भन्न चाहेको कुरा, हामी कहिलेकाहीँ यो ध्रुवाणी परित्यज्य अध्रुवम परिसेव्यते भन्छौँ। जुन सही हो, जुन हाम्रो ज्ञान हो, जुन हाम्रो नेपालको दर्शन हो, जुन विगतको परम्पराबाट चाहिँ हामीले प्राप्त गरेको एउटा विशिष्ट पक्ष छ, त्यसलाई हामीले गुमाएछौँ। र जो अलिकति अध्रुव कुरा छ, जुन कुरा हामीलाई चाहिँ पछि भए पनि हुन्छ, नभए पनि हुन्छ, जुन कुरा हाम्रो चाहिँ त्यति प्राथमिकता नपर्नु पर्ने त्यो प्राथमिकता पर्यो। त्यस कारणले त्यसो चाहिँ अब भाषाकै कुरा गर्दा अङ्ग्रेजी नभई नहुने कुरा चाहिँ छ, तर अङ्ग्रेजी सुरुमै चाहिँदैन। अङ्ग्रेजीलाई चाहिँ अग्राधिकार दिन आवश्यक छैन। मातृभाषाको अग्राधिकार भयो भने बल्ल अङ्ग्रेजी राम्रो हुन्छ, बल्ल नेपाली राम्रो हुन्छ। त्यस कारणले यो कुराको अलिकति अध्रुव र ध्रुवको पक्षमा पनि केही कुरा चिन्तन होस् भन्ने मेरो विनम्र आग्रह छ। समुदायको लगानी अत्यन्त महत्त्वपूर्ण छ, तर राज्यको लगानी पुगेको छैन। जस्तै हामीले OECD country भन्छौँ, जहाँ चाहिँ अब विकसित मुलुकहरू सिङ्गापुर, अब हङकङ, यस्तै मुलुकहरूको कोरिया, जापान अथवा युरोपका मुलुकहरू प्रति विद्यार्थी लगानीको हिसाबले $8,000 छ प्रति वर्ष, तर नेपालको सन्दर्भमा अहिले हामी $400 पनि छैन। त्यस कारणले पनि मैले अलिकति समय एकदमै नभएको भएर अन्तिममा अनुरोध के गर्न चाहेको भने हाम्रो राज्यको लगानीको हिसाबले पनि शिक्षामा गुणस्तर भने शिक्षामा लगानीको कुरा पनि त्यसमा आउने एनालिसिस छ। अनि त्यो कारणले गर्दा अलिकति हामीले बजारलाई पनि थोरै अर्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ। बजार स्वार्थी छ, बजारले मानवीयता विकास गर्न सक्दैन, त्यही कारण बजारलाई मात्रै सबै यहाँले सम्झिदिनु भयो, यहाँले सम्झे अनुसारको यहाँले जुन सम्मान दिनुभएको छ त्यो सम्मानको हामी सम्मान गर्छौँ भन्ने अर्थमा हाम्रो प्रतिबद्धतासहित मैले भनाइ यति नै यहीँनिर राखेँ। लामो बोलेकोमा क्षमा चाहन्छु। नमस्कार।